परमेश्वर मानिस जातिबाट अलिकति निराश हुनुहुन्थ्यो। यसैले उहाँले यस पदमा तुलना गर्नुहुन्छ। यो एउटा दृष्टान्त हो। यशैया 65 पद 8, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जसरी दाखको झुप्पामा रस पाएर मानिसहरूले भन्छन् त्यसलाई नबिकार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। हाम्रो परमेश्वरलाई सबै कुराको ज्ञान छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई जोगाउन सक्नुहुन्छ जुन परिवारले आफ्नो विश्वासलाई हराएको छ र जुन समाजले उहाँलाई भन्छ तिनीहरू अब बाँच्न पनि सक्दैनन्, तर त्यो व्यक्तिले परमेश्वरमा समर्पण गर्यो भने त्यो हुन्छ, जुन तपाईँमा पनि हुन्छ। परमेश्वरको बाइबलीय सिद्धान्तलाई सिक्नुहोस्। परमेश्वरले त्यो व्यक्तिलाई आशिषित व्यक्ति बनाउनुहुनेछ र तिनीहरूले आफ्नो जीवनमा प्रगति गर्नेछन्। यो व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो जीवनमा आशिष प्राप्त गरेका थिए।
मेरो कुममा दुखाइ, मलाई यो कुममा धेरै दुखाइ भइरहेको थियो। आज म डाक्टरकोमा गएको थिएँ र डाक्टरले दिनुभएको प्रेस्क्रिप्सन तपाईँ हेर्न सक्नुहुन्छ। मैले मेरो आशिष पाउन म त्यहाँ जान्छु भने, तर मलाई सायटिक नसा पनि दुखिरहेको छ।
कति लामो समयदेखि तपाईँले यो कम्मरमा, कुममा यो भोग्दै आउनु भएको थियो?
एक वर्षभन्दा अलिकति बढी भयो।
वर्ष भयो।
ओ डाक्टर।
त्यसोभए अब तपाईँको दुवै हातलाई उठाउनुहोस् बहिनी। उहाँको हाँसोलाई हेर्नुहोस् साथीहरू। तपाईँको मुस्कान एकदमै संक्रामक छ।
ओ, म चङ्गाई भएको छु।
तपाईँको खुट्टामा के भएको थियो?
खुट्टाको समस्या, म छुन पनि सक्दिनँ थिएँ, मलाई पोलेको महसुस हुन्थ्यो, तर अहिले हराएको छ।
अब यो सबै गएको छ। अब म येशूको नाममा तपाईँलाई आशिष दिन्छु। चङ्गाइको यो एउटा साधारण गवाही तपाईँको सुरक्षाको। हे प्रभु, जुन सहायता तपाईँले दिनुभएको छ यो पर्याप्त छ कि तपाईँलाई अरू मानिसले विश्वास गर्नको लागि, र तपाईँको नाममा पुकार्दछौँ ताकि तिनीहरूको जीवन असल होस्। अब म यो मानिसहरूलाई आशिष दिँदछु। तपाईँको सुसमाचारको एक सेवकको रूपमा म यो दुष्टलाई भन्दछु, यो मानिसको जीवनबाट गइहाल, टाढा गइहाल, यिनीहरूलाई अझै धेरै दमन नगर। यो मेरो आज्ञा हो। येशूको नाउँमा आशिषित हुनुहोस्। तपाईँको दिन असल होस्।